200 मिटरमा चाहिँ टेन्टमा चाहिँ 12-12 रात सुतेर चाहिँ तपाईँको राति बेलुका सुप खाएर चाहिँ सुतेर चाहिँ अब खिच्ने मान्छे हो नि म। अनि अब मैले त्यो अमेरिकनवालालाई मैले कम्प्लेन गरेँ भने मान्छेले के भन्छ भने अब यसले चाहिँ जेलस गरेर चाहिँ यसले चाहिँ यसो लेख्यो है भन्ने खालको चाहिँ मलाई अब्जेक्सन त गर्छ गर्छ, चुप्प लागेर बसेपछि आनन्द बरु, केही पनि कमेन्ट पनि आउँदैन, टाउको दुखाइ पनि भएन।
गर्यो भन्छ।
फेरि मेरो उद्देश्य 100% हो भने 100%।
यो के अरे हिउँचितुवा नै हो यो। होइन, त्यसले त्यो बडीको बारेमा के के कमेन्ट गर्दै थियो नि है, त्यो यसको त्यो हिउँ चिताको बारेमा
विज्ञहरू।
हजुर
होइन, उसले जूले नै
विज्ञले चाहिँ
हजुर।
पुष्टि गर्यो निकुञ्जले।
कसले।
एनएफपिजेको पिकनिकमा हाम्रो प्रदीप राजवन्तजीले इन्भाइट गरेर पिकनिकमा जान लागिरहेको छु। आज एक कप कफी खाऊँ न भनेर बुढीलाई भने पनि बुढीले भर्खर पानी बसालेर ढिला भयो।
संस्थामा विभिन्न मिडियामा काम गर्ने चाहिँ आज यहाँ उपस्थित भएको छौँ।
अब म निस्किन पनि ढिला भइरहेछ।
रमाइलो क्षण हो, साथीभाइसँग भेटघाट गर्ने अविस्मरणीय क्षण पनि हो।
अनि अब उतै गएर
सधैँ काम काम भन्दा पनि एउटा रिफ्रेसमेन्ट पनि चाहिन्छ भनेर यो कार्यक्रम चाहिँ आयोजना गरेको।
नाम थाहा छैन।
अनुप प्रधान
उहाँको।
उहाँ बसेर टेबलमा बसेर देखाउनु न त यार, उहाँ जानु त।
मेरै हुने भयो। ओके, यो इको भिलेजमा इको नै हुने भयो, भेजै भयो, सबै भेजै भयो।
दाइले धेरै लिनुभएछ नि त यहाँ ट्याक्क।
भाइ यहाँको खै भाइ भटमासको खै भाँडो यो नछुम है, त्यो यहाँ भाउजूले खानु।
माछा मार्न बल्छी पनि ल्याउनु पर्ने।
लागि यो संसारबाट बिदा हुन्छ, त्यो दुर्व्यसनी हो। चाहँदा नचाहँदै पनि आएको हुन्छ त कसैले लामो जीवन लिएर आएको हुन्छ। र नचाहँदा नचाहँदै पनि राष्ट्रिय फोटो पत्रकार समूह नेपालको।
परिचयात्मक कार्यक्रम गर्नुभन्दा पनि अगाडि स्वागत गर्न चाहन्छु। सम्बन्धित भएर काम गरिरहेको छु। सँगसँगै मेरो एउटा प्रिन्ट एक्सप्रेस भन्ने कम्पनी छ, जुन कम्पनीमा डिजाइनिङ प्लस प्रिन्टिङको काम हुन्छ। फोटोग्राफरको जे जति कामहरू प्रिन्टिङका कामहरू छ त्यो सबै काम हुन्छ। सँगसँगै हजुरको
राष्ट्रिय फोटो पत्रकार समूहको विगत 15 वर्षदेखि सदस्य रहेर आज केन्द्रीय अध्यक्ष रूपमा यहाँहरूसँग उपस्थित रहिरहेको छु र यो कार्यक्रम सँगसँगै आज म तेस्रो वर्षमा अध्यक्ष भएको तेस्रो वर्षमा यहाँहरूसँग यो साथसाथै सहयोगको अपेक्षा लिएर अगाडि बढिरहेको छु। र जे जस्तो भए पनि एउटा संस्थागत रूपमा, एउटा पारिवारिक रूपमा यो संस्था जन्मिनु, यो 25-27 वर्षदेखि यो संस्था अगाडि जन्मिनु र हामी 15 वर्षदेखि यो संस्था आबद्ध भइरहनु मलाई गर्व पनि लाग्छ। साथीहरूलाई सक्रिय रूपमा काम गर्नुपर्छ है भनेर क्यामेरा बोक्नुपर्छ, क्यामेराले फोटो खिच्नुपर्छ र क्यामेराले फोटो खिचेपछि व्यावसायिक फोटो
म चाहिँ 57 वर्षको उमेरबाट चाहिँ मैले चाहिँ यो वाइल्डलाइफ फोटोग्राफर मैले सुरु गरेको हो। अब अहिले म 64 वर्ष चाहिँ पुरा अब 64 वर्षमा चाहिँ म लागेको छु। अनि आफ्नो कामलाई चाहिँ रिटायर मानेर चाहिँ अब म अब काम चाहिँ गर्दैन, म आफूलाई मन लागेको आफ्नो एउटा हबीलाई गर्छु, त्यो चाहिँ म वाइल्डलाइफ फोटोग्राफर चाहिँ गर्छु भनेर चाहिँ म सानो सोच नै लिएर चाहिँ म प्रवेश गरेको थिएँ। र गर्दै जाँदा चाहिँ गर्दै जाँदा बुझ्दै जाँदा हेर्दै जाँदा चाहिँ नेपालमा चाहिँ साँच्चीकै वाइल्डलाइफ फोटोग्राफर चाहिँ नेपालमा रहेनछ। किनभने फोटोग्राफर भन्दा साथै त वाइल्डलाइफ फोटोग्राफर भन्दा साथै हिमालदेखि तराईदेखि सबै ठाउँको चाहिँ अब गएर खिच्नुपर्ने र ती चिजहरू आफ्नो क्यामेरामा चाहिँ अब खरिद गर्ने सबैले कोसिस गर्नुपर्ने हुन्थ्यो भने त्यतिखेरसम्म चाहिँ चितवनमा हुने साथीहरूले चितवनको मात्रै खिच्ने, बर्दियातिर हुनेहरूले चाहिँ बर्दियातिर मात्रै खिच्ने, काठमाडौँ हुनेहरूले चाहिँ फटाफट चितवनसम्म मात्रै गएर आउने, साँच्चीकै हिमालतिरको दुर्लभ फोटोहरू त्यस्तोहरू कसैले पनि नखिचेको हुनाले चाहिँ मैले चाहिँ यो फोटोग्राफर चाहिँ मैले चाहिँ गएर केही गरेर नेपालमा पनि वाइल्डलाइफ फोटोग्राफर छ है, नेपालीले पनि राम्रै फोटोग्राफी फोटो खिच्न सक्छ है भन्ने एउटा उदाहरण देखाउँ र आउने जेनेरेसनलाई पनि एउटा मोटिभेट गरौँ भनेर चाहिँ गर्दै गएर चाहिँ अहिले म नेपालको चाहिँ धेरै दुर्गम ठाउँहरूमा हिमाल तराईदेखि लिएर म धेरै धेरै रिमोट ठाउँहरूमा चाहिँ मैले फोटोग्राफरहरू गरिसकेको छु, धेरै दुर्लभहरू गरिसकेको छु। त्यति मात्रै नभएर चाहिँ म अफ्रिकाको तन्जानियामा पनि नेपालको एउटा फोटोग्राफर भएर चाहिँ तन्जानियामा पनि गएर मैले चाहिँ त्यहाँको दुर्लभ त्यहाँको राम्रो राम्रो फोटोहरू पनि मैले खिचेर ल्याएको छु। र मेरो अझै पनि 2-3 वर्ष चाहिँ म कन्टिन्यू नेपालको दुर्गम दुर्गम हिमाल क्षेत्रहरूमा चाहिँ गएर चाहिँ खिच्दै खिचेर अनि त्यसपछि चाहिँ अब आउने जेनेरेसनहरूको लागि चाहिँ मोटिभेट गर्ने, सिकाउने ती कुराहरू चाहिँ गर्छु। र म फोटोग्राफरमा लागेदेखि चाहिँ मैले चाहिँ फोटोलाई कन्फ्युजन नगरिकन कुनै पनि पत्रकारहरूले फोटो माग्ने साथै कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ फोटो माग्ने साथै मैले चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ मैले दिएको छु। मेरो फोटोहरू धेरै ठाउँमा चाहिँ युज गरेको छु र तपाईँहरूले मलाई सदस्य पनि दिनुभयो, त्यसको लागि अब धेरै धेरै धन्यवाद भन्दै मेरो परिचय म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ श्रद्धा अर्याल हो, म चाहिँ कान्तिपुर टेलिभिजनमा काम गर्छु।
सबैजनालाई नमस्कार। म लक्ष्मी खतिवडा, म गोरखापत्रमा काम गर्छु। आज चाहिँ हामी हाम्रो प्रदीप सरको विशेष निमन्त्रणामा चाहिँ यहाँ आएको हो। एकदम खुसी लाग्यो माहौल हेर्दा। हस्, धन्यवाद। होइन, बर्थडे होइन।
यो चाहिँ राष्ट्रिय फोटो पत्रकार समूहका अध्यक्ष प्रदीप राजवन्त र उहाँको चाहिँ नवविवाहित जोडीलाई राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ केक काटेर उहाँहरूलाई सम्मान गर्दैछ। भगवती थापाजीले चाहिँ
के गरे, के गरे, के गरे?
हो, लिनु ओके ओके ओके,
लिनु गएको छ, लिनु गएको छ।
फरक देखाउनु पऱ्यो नि।
दाम्पत्य जीवन
सुखमय रहोस्, फलोस् फुलोस्, फलोस् फुलोस्, कहिल्यै झगडा नपरोस् है।
ल सबै ताली बजाउनु पर्छ है।
सलाई खोइ, सलाई एउटा सलाई पाउँ त।
के
सलाई ल्याउनु न, सलाई। सलाई। तिमी खाने को त सलाई पाउन, सलाई।
ताली।
ए बधाई।
अब एकले अर्कालाई छान्यो, त्यसपछि अरू
सलाई
स्पुनले खुवाउनु, स्पुन स्पुन।
हातले खाने हो।
खै सलाई छैन, सलाई कसैसँग
ल ल ताली।
खै यो त बाल्नै पाइएन हौ।
धन्यवाद, धन्यवाद। अब एनएफपिजे केन्द्रीय साथीहरूलाई अगाडि आएर यो मायाको चिनो हस्तान्तरण गरिदिनु र माला लगाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
त्यहाँ छोए हुन्छ अरूले,
यो त
उता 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 उता।
एकमुखी रुद्राक्ष हो। ल ल, यो मायाको चिनो हस्तान्तरण हुँदैछ।
खोलेर ल्याउ न, खोलेर।
ल खोलेरै दिउँ के हो। यो फेरि त्यहाँ नि खोल्ने हो, अझै खोल्नु पर्ने रहेछ। ल ल ल, त्यहाँ माथि नि खोल्ने, कति खोल्ने हो? हराउला है फेरि, त्यहाँ भित्र छैन हेर्ने। रहेछ रहेछ रहेछ। ल ल, यो शिवको यो चिनो हामी हस्तान्तरण गर्दैछौँ। धन्यवाद छ यहाँहरूलाई, शिवले सदैव कल्याण गरुन्।
दाइ
ए दाइ सुशील दाइ, भोलि हामी अनि जाने कुरो छ त्यहाँनिर, त्यो कुराकानी भएको थियो अनि तपाईँ अघि त्यो हिउँ चितुवाको बारेमा।
ए त्यहाँको के भन्छ पिएचडी गरेको मान्छे इन्टरभ्यू तपाईँले गर्नुहोस् भने नि।
रिसर्चर।
अँ, इन्डियन्सीको पिएचडी गरेको हिउँ चितुवामा।
हिउँ चितुवामै
अँ।
200 मिटरमा चाहिँ टेन्टमा चाहिँ 12-12 रात सुतेर चाहिँ तपाईँको राति बेलुका सुप खाएर चाहिँ सुतेर चाहिँ अब खिच्ने मान्छे हो नि म। अनि अब मैले त्यो अमेरिकनवालालाई मैले कम्प्लेन गरेँ भने मान्छेले के भन्छ भने 200 मिटरमा चाहिँ टेन्टमा चाहिँ 12-12 रात सुतेर चाहिँ तपाईँको राति बेलुका सुप खाएर चाहिँ सुतेर चाहिँ अब खिच्ने मान्छे हो नि म। अनि अब मैले त्यो अमेरिकनवालालाई मैले कम्प्लेन गरेँ भने मान्छेले के भन्छ भने अब यसले चाहिँ जेलस गरेर चाहिँ यसले चाहिँ यसो लेख्यो है भन्ने खालको चाहिँ मलाई अब्जेक्सन त गर्छ गर्छ।
गऱ्यो भन्छ।
चुप्प लागेर बसेपछि आनन्द पऱ्यो, केही पनि कमेन्ट पनि आउँदैन, टाउको दुखाइ पनि भएन। फेरि मेरो उद्देश्य 100% हो भने 100%।
यो के अरे हिउँ चितुवा नै हो यो? होइन, त्यसले त्यो बडीको बारेमा के के कमेन्ट गर्दै थियो नि है, त्यो यसको त्यो हिउँ चिताको बारेमा
हजुर
होइन, उसले जूले नै
विज्ञले चाहिँ
हजुर,
पुष्टि गर्यो निकुञ्जले पनि
अलि त्यो।
म चाहिँ अलिकति अलिक पछि आयो होला। मैले चाहिँ यो हो टेलिभिजनमा चाहिँ त्यसको डेफिनेसन चाहिँ यो हो टेलिभिजनमा चाहिँ दिएछ र यो हो टेलिभिजनमा मैले दिएको त्यसमा पनि पब्लिकहरूले चाहिँ कमेन्ट चाहिँ एकदमै राम्रो डेफिनेसन दिनुभयो भनेर चाहिँ पब्लिकले त्यो कमेन्टहरू पनि गरेको थियो फोटोको
फोटोको बारे।
पछि उनीहरू त्यो फोटोग्राफर स्वीकार गरिन्।
बारेमा।
फोटोग्राफरै होइन त्यो, नक्कली हो, फेक।
ए फेके मान्छे फेक भयो।
त्यो खासमा त्यो फोटोग्राफरै थिएन। त्यो फोटोग्राफरको चाहिँ अगाडिदेखि त्यो चाहिँ एउटा फोटोग्राफर नभएर त्यो चाहिँ यो ग्राफिक डिजाइनर रहेछ, एकदमै वर्ल्ड क्लास त्यो पनि होइन, वर्ल्ड टप ग्राफिक।
त्यस्तो चाहिँ छ हो भन्ने सुने।